नमस्ते। देश तथा परदेशमा रहनुहुने मेरा सम्पूर्ण शुभेच्छुकहरू, आफन्तजन, इष्टमित्र अनि सहृदय प्रेमी हृदयहरूलाई हार्दिक नमन अर्पण गर्दछु। आज म काठमाडौँको सुइचाटारभन्दा केही माथि विशेषतः काजी कालु पाण्डेको समाधि स्थलमा आइपुगेको छु र वास्तवमा आज हामी नेपाली हौँ भनेर गर्व गर्नमा महत्त्वपूर्ण योगदान दिने यिनै पात्रहरू, यो देशका स्वाभिमानमा प्रतिबद्ध भइरहने यिनै पात्रहरूमाथि कति अन्याय र कति अत्याचार भएको हो कि भन्ने दुष्भाव हामीमा परिरहेको छ। र वास्तवमा काजी कालु पाण्डे विक्रम सम्वत 1770मा जन्मिएर 1814मा देहत्याग गरेका अथक योद्धा हुन् र शहीदको सपना पछिल्लो समयमा हाम्रो देशको यो राजनीतिक परिस्थितिले पनि त्यो सपनामाथि कतै अप्ठ्यारो अवस्था बनाउन लागेको हो कि भन्ने दुःखद अवस्था पनि हाम्रो मनमा आइरहेको छ। र शहीदले हिजो जसरी रगत बगाए देशको लागि, स्वाभिमानको लागि, राष्ट्रियताको लागि, त्यो रगतको मूल्य अवश्य पनि हामीले चुकाउन सकिरहेका छैनौँ र देश चलाउने राजनीति गर्ने राजनीतिक दलहरूले पनि यो विषयमा आजसम्म गहिरो चिन्तन व्यक्त गरिरहेका छैनन्। त्यसकारण यो तितो यथार्थले हामी सबैलाई दुखी बनाइरहेको बेलामा मैले एउटा काजी कालु पाण्डेप्रति समर्पित केही प्रेमिल या देश प्रेमले युक्त रहेका केही कवितात्मक अभिव्यक्ति अर्थात् मुक्त सानो मुक्तकको रूपमा म प्रस्तुत गर्दैछु। अवश्य पनि यहाँहरूले सुनेर साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। रुँदै आँसु झारिरहेछन् काजी कालु पाण्डे, रुँदै आँसु झारिरहेछन् काजी कालु पाण्डे, मनमा गाँठो पारिरहेछन् काजी कालु पाण्डे, मनमा गाँठो पारिरहेछन् काजी कालु पाण्डे। देखिएका सपनाको जलन अति भयो भने, देखिएका सपनाको जलन अति भयो भने मनमुटु नै सारिरहेछन् काजी कालु पाण्डे, मनमुटु नै सारिरहेछन् काजी कालु पाण्डे। वास्तवमा देखिएका सपनाहरूको अन्त्येष्टि नहोस् भन्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको जुन आत्मसम्मान हो, उहाँहरूप्रतिको आत्मसम्मानलाई आम देश चलाउने नागरिक लगायत राजनीतिक दलहरूले बेलैमा सोचेर अगाडि बढेमा मात्र यो देशको समृद्धि सम्भव भएको कुरा यहाँहरू समक्ष अवगत गराउँदै र विशेष गरिकन पुनः सम्पूर्ण शहीदहरूप्रति म आत्मिक मनदेखि नै उहाँहरूप्रति हार्दिक कृतज्ञता र साधुवाद व्यक्त गर्दै र सम्पूर्ण जनजनलाई भगवान पशुपतिनाथले सदैव कल्याण गर्नुहोस् भन्ने शुभाव व्यक्त गर्दै यो छोटो भिडियो क्लिपमा बिदा मागे। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, भगवानले यहाँहरूको सदैव कल्याण गर्नुहोस्। जय श्री राधे, जय शहीद कालु पाण्डे, जय श्री राधे।